म चाहिँ यो कमेन्टको रिप्लाई यो सर्ट्सबाट दिउँ कि सोचेको कि होइन। धेरै साथीहरूले सोध्नुहुन्छ यो फलानु कम्पनीको बारेमा, यस्तो यस्तो कम्पनी हो, यस्तो बारेमा भनिदिनुहोस् न भनेर भन्नुहुन्छ होइन। लाइक अनि उहाँको यहाँ यस्तो यस्तो काममा आउँदैछु अनि त्यो काम कस्तो होला भनेर सोध्नुहुन्छ होइन। फर्स्ट अफ अल त कम्पनी, पर्सनल कम्पनीको बारेमा थाहा हुँदैन हामीलाई, कसैलाई पनि थाहा हुँदैन होइन। तपाईँको मेन पावरलाई सुद्धा थाहा हुँदैन, हामी नर्मल मान्छेहरूलाई त के थाहा हुन्छ। रोमानिया गयो भन्दैमा सबै कुराको बारेमा थाहा चाहिँ हुँदैन है। अनि रोमानिया धेरै ठुलो छ, यस्तो कम्पनीहरू हजारौँ कम्पनीहरू छन् होइन। त्यसैले यो यस्तो यस्तो कम्पनीको नाम दिएर यसको बारेमा भनिदिनु भन्नुभन्दा बरु मेन पावरलाई सोध्ने, कस्तो कस्तो खाले कम्पनी हो, के हो, कस्तो हो भनेर मेन पावरलाई सोद्धा चाहिँ हुन्छ। हामीलाई चाहिँ थाहा हुँदैन, कसैलाई पनि थाहा हुँदैन, यो मलाई मात्रै होइन, अरू युट्युबरहरूलाई पनि थाहा हुँदैन होइन। थाहा नभएको कुरो थाहा छैन त भन्नै पऱ्यो। अनि अर्को कुरा चाहिँ तपाईँहरू कुनै पनि काममा आउँदै हुनुहुन्छ, लाइक होटल लाइनमा कुनै पनि काममा आउँदै हुनुहुन्छ भने कामभन्दा मोस्टली इम्पोर्टेन्ट भनेको चाहिँ यहाँको ल्याङ्ग्वेज हो। यहाँको ल्याङ्ग्वेज तपाईँले जान्यो भने काम चाहिँ यसरी आउँछ कि यसरी काम केही पनि हार्ड हुँदैन यहाँ, तर के भन्छ ल्याङ्ग्वेजले गर्दा गाह्रो हुन्छ होइन। अब यो लिएर आइज, त्यो लिएर आइज, यो गर त्यो गर, यिनीहरूले इङ्ग्लिस बोल्दैन, आफ्नो भाषामा बोल्ने, अनि त्यसो बोल्यो भने हामीलाई कन्फ्युजन हुन्छ। त्यसैले काम चाहिँ एकदम गाह्रो भए जस्तो फिल हुन्छ। त्यसैले कामभन्दा इम्पोर्टेन्ट ल्याङ्ग्वेज छ यहाँको। तपाईँसँग अब भिसा या वर्क पर्मिट आइसकेपछि 6-7 महिनाको टाइम पिरियड हुन्छ, तबसम्म मजाले सिक्ने, एप्लिकेसनबाट हुन्छ, केबाट हुन्छ त्यो सिक्ने, कहाँबाट सिक्ने जिम्मेवारी, कहाँबाट सिक्ने हो त्यो जिम्मेवारी तपाईँको। मैले छोटो मोटो इन्फर्मेसन दिएँ है, आशा छ तपाईँलाई मन पऱ्यो होला। यही खुसीमा टक्क लाएर सब्सक्राइब दिइहाल्नुहोस् है।